वाह सुदन गुरुङ, आजकल धेरै जनताले सुदन गुरुङका बारेमा बोल्ने शब्द बनेको छ यो। नभनुन् पनि किन, गृहमन्त्री बनेको 24 घण्टा नबित्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीदेखि तत्कालीन गृहमन्त्री रमेश लेखकसम्मलाई पक्राउ गरेर सबैको ध्यान तानेका सुदन गुरुङ पछिल्लो समय निकै सक्रिय छन्। कार्यालयमा बसेर भन्दा फिल्डमै पुगेर सुदन एक्सनमा उत्रिने गरेका छन्। अरू मन्त्री मन्त्रालयका कोठामा बसेर काम गरिरहँदा सुदन कहिले प्रहरीलाई मैदानमै उभ्याएर निर्देशन दिन पुग्छन् त कहिले सीमा नाकामा अचानक पुगिदिन्छन्, अनि कहिले त सरकारी कार्यालयमै टुप्लुक्क पुगेर कर्मचारीलाई नै झस्काइदिन्छन्। शनिबार पनि कुनै औपचारिक तामझाम बिना अचानक विराटनगर पुगेका गृहमन्त्री सुदन गुरुङले सीमा सुरक्षा, तस्करी नियन्त्रण र सरकारी सेवा प्रवाहको अवस्था आफै हेरे। यति मात्र होइन, उनले विराटनगरदेखि इटहरी र इटहरीबाट धनकुटासम्म ब्याक टु ब्याक छड्के अनुगमन गरेका छन्। उनले गरेको छड्के अनुगमनले प्रशासन मात्र होइन, सुरक्षा संयन्त्रलाई पनि एकाएक सक्रिय बनाइदिएको छ। खास कुरा के हो भने गृहमन्त्री सुदनको कार्यशैली पछिल्लो केही महिना यता एउटै ढाँचामा अघि बढिरहेको छ। सूचना कम, तयारी गोप्य र अनुगमन प्रत्यक्ष। यही शैलीलाई निरन्तरता दिँदै उनी शनिबार बिहान अचानक विराटनगर उत्रिए। विमानस्थलबाट सिधै मोरङ जिल्ला प्रशासन कार्यालय पुगेका सुदनले त्यहाँ नवनिर्मित भवनको निरीक्षण गर्दै प्रशासनको सेवा प्रणालीमाथि चासो राखे अनि सेवाग्राहीले एउटा कागजका लागि कोठा पछि धाउनुपर्ने अवस्था अन्त्य गर्न निर्देशन दिए। गर्मीमा लाइन उभिएका सेवाग्राहीलाई छायामा बस्ने व्यवस्था गर्न, टोकन प्रणाली लागू गर्न र एउटै छानामुनिबाट एकीकृत सेवा दिन सकिने संरचना तयार गर्न उनले प्रशासनलाई निर्देशन दिएका छन्। साथै कर्मचारीका लागि सफा र सेवाग्राहीका लागि दुर्गन्धित शौचालय भेटिएपछि त्यसप्रति उनले चर्को असन्तुष्टि जनाउँदै तत्काल सुधार गर्न भनेका छन्। प्रशासनपछि उनको पाइला सुरक्षा संयन्त्रतर्फ मोडियो। कोशी प्रदेश प्रहरी कार्यालयमा सुरक्षा ब्रिफिङ लिएपछि उनी रानी स्थित नेपाल भारत सीमा नाका र एकीकृत जाँच चौकीमा पनि पुगे। खुला सीमाबाट भइरहेको चोरी तस्करी रोक्न सङ्घ, प्रदेश र स्थानीय सरकारबीच समन्वय आवश्यक रहेको भन्दै सीमाका विषयमा उनले निकै चासो देखाएका छन्। सीमामा खटिने सुरक्षाकर्मीका लागि पर्याप्त आवास, निगरानी प्रविधि र सीसीटीभीको अभाव रहेको उल्लेख गर्दै उनले नयाँ बजेट कार्यान्वयनसँगै सीमा सुरक्षालाई प्राथमिकतामा राख्ने प्रतिबद्धता पनि जनाएका छन्। यस्तै तस्करी नियन्त्रण हुँदा राजस्व बढ्ने र त्यसको प्रत्यक्ष लाभ अर्थतन्त्रलाई पुग्ने उनले बताए। यसरी कार्यालयदेखि सीमासम्म निरीक्षण गरेका सुदन त्यतिमै सीमित नरही विराटनगर भन्सार, जिल्ला प्रहरी कार्यालय र प्रहरी ब्यारेकको अवस्था समेत हेर्न पुगे र यी सबै हेरेपछि उनले जीर्ण पूर्वाधार सुधारका लागि आवश्यक बजेट व्यवस्थापन गरिने आश्वासन पनि दिए। यसरी दिनभर विराटनगरमा अनुगमन सकेपछि उनी साँझ धरान हुँदै धनकुटाको भेडेटार पुगे। राति नै प्रमुख जिल्ला अधिकारीसहित सुरक्षा निकायका प्रमुखलाई बोलाएर शान्ति सुरक्षा, अपराध नियन्त्रण र समसामयिक सुरक्षा चुनौतीबारे निर्देशन दिए। त्यस क्रममा इलाका प्रहरी कार्यालय भेडेटारको निरीक्षण पनि गरे। आइतबार बिहानै फेरि उनको छड्के अभियान रोकिएन। धनकुटा स्थित जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय र जिल्ला कारागारको निरीक्षण गर्दै सेवा प्रवाह, सुरक्षा अवस्था र प्रशासनिक कामको समीक्षा गरे अनि स्थानीय प्रशासन र प्रहरीलाई जिम्मेवारीप्रति अझ उत्तरदायी बन्न निर्देशन दिँदै उनले प्रत्यक्ष अनुगमनलाई निरन्तरता दिए। गृह मन्त्रालयको नेतृत्व सम्हालेता सुदनको शैली कागजी प्रतिवेदनभन्दा स्थलगत उपस्थितिमै केन्द्रित देखिएको छ। उच्च प्रोफाइल पक्राउ गर्नेदेखि सीमा सुरक्षा, तस्करी नियन्त्रण, सरकारी सेवा प्रवाह र सुरक्षा निकायको कार्य सम्पादनमा उनी आफै पुगेर हेर्ने अभ्यासलाई निरन्तरता दिइरहेका छन्। विराटनगरदेखि धनकुटासम्मको छड्के अनुगमनले गृहमन्त्री सुदन अहिले फाइलभन्दा फिल्डमै बढी सक्रिय छन् भन्ने देखाएका छन् र उनको सक्रियता धेरैको लागि टाउको दुखाइको विषय बनेको छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।